कार्तिक महिनामा जन्मनुभएका सज्जनहरूको शील, स्वभाव, रूप, रङ, बानी, व्यवहार, बोली चाली इत्यादि विभिन्न कुराहरूको फल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हजुरहरूको यदि कार्तिक महिनामा जन्म भएको छ भने पहिला त हजुरलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। कमेन्टमा राधे राधे र आफ्नो जन्ममिति लेख्न चाहिँ नबिर्सिनु होला। तपाईँ कति गते जन्मिनु भएको हो र तपाईँको नजिकको चिनजानको व्यक्ति जो कार्तिकमा जन्मिनु भएको छ उहाँहरूलाई मेन्सन गर्न पनि नबिर्सिनु होला। अब लागौँ जन्म फलतर्फ। शास्त्रमा भनिएको छ, सुधनी कामुका बुद्धिर दुरात्मा क्रय विक्रयी पापीयान दुष्टचित्ताश्च कार्तिके जायते नरह। कार्तिक महिनामा जन्मिने व्यक्तिहरूको लागि शास्त्रमा कहिएको छ, सुधनी यी व्यक्तिहरू आफ्नो बल शक्तिले धन सम्पत्ति अर्जन गर्नेवाला हुन्छन्। यी व्यक्तिहरू अलिकति दिमाग मनमा कामना बढी हुन्छ र यी व्यक्तिहरूसँग कुनै पनि प्रकारले जित्न सकिँदैन, छल गर्न सकिँदैन, किनकि यी व्यक्तिहरूमा जस्तो पनि प्रकारको सोच विचारलाई पढ्ने क्षमता हुन्छ। दुरात्मा क्रय विक्रय, यी व्यक्तिहरू क्रय विक्रय, व्यापार, बिजनेस, व्यवसायमा यिनीहरूले जतिको माहिर, जुन ठाउँमा हात हाले पनि, जस्तो सुकै व्यापारमा हात हाले पनि पक्कै पनि यी व्यक्तिहरू अरू व्यक्तिहरूभन्दा अत्यन्तै छिटो सफल हुने पनि हुन्छन्। पापी पनि हुन्छन् यिनीहरू, हृदयमा धर्म पनि एक ठाउँमा राखेका हुन्छन् यिनीहरूले, तर धर्म र पापलाई बुझ्ने क्षमता भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले यिनीहरूलाई छल ढाँट्न, यिनीहरूलाई फसाउन चाहिँ सोच्नै पर्दैन। यिनीहरू अगाडि नै बुझिसक्छन् त्यस्ता कुराहरू। अत्यन्तै बाठो हुन्छन् र आफ्नो कुरा कहिले पनि सबै कुरा खोल्दैनन्, अलिकति खोल्छन् तर केही न केही लुकाएर राखेकै हुन्छन्, किनकि थोरै घुसघुसे बानी पनि हुन्छ यिनीहरूको। अत्यन्तै चलाक, चतुर, सल्लाह दिने, एकदमै अरूलाई सल्लाह दिन जान्ने हुन्छन् यी व्यक्तिहरू। मुखले ठिक्क पारेर कामले दिक्क पार्ने पनि यिनीहरूको चाहिँ बानी हुन्छ यी कार्तिकमा जन्मिनुभएका व्यक्तिहरूको, जसको कारणले गर्दा धेरै मान्छेहरू यी व्यक्तिहरूबाट थोरै दुखित पनि हुन्छन्। अलिकति घमण्ड बढिरहन्छ यी व्यक्तिहरूमा, म जान्ने मै विज्ञ भन्ने खालको घमण्डले गर्दाखेरि धेरैजना यिनीहरूसँग टाढिन्छन्। चिटिक्क परेर हिँड्ने, अर्काको मन चोर्ने यिनीहरूको गुण रहन्छ। अर्काको मन चोर्न, अर्काको दिमागमा के चल्दैछ, कसरी कुराहरू निकाल्ने भन्न यिनीहरू जतिको जासुसी गर्ने क्षमता अरूमा धेरै कम हुन्छ। आफूले चाहेको कुरा प्राप्ति गर्नको लागि साम दाम दण्ड भेद जस्तो सुकै रणनीति अपनाएर पनि यिनीहरू त्यो कुरालाई पाएरै छाड्ने अठोट लिएका हुन्छन्। यिनीहरूले अरूलाई पढ्ने, अरूलाई बुझ्ने क्षमता अत्याधिक भएको कारणले गर्दाखेरि साथीभाइहरू पनि धेरै हुन्छन्, तर यिनीहरूको हातमा धन सम्पत्ति भने अलि नटिक्ने हुन्छ, अलिकति शङ्खालु प्रकृतिका पनि हुन्छन्, जस कारणले विवाह पछिको समयमा केही श्रीमान श्रीमती बिचमा व्यक्तिगत आनी बानीले गर्दा थोरै खटपटी पनि भइरहेको हुन्छ। कार्तिकमा जन्मिनुभएका व्यक्तिहरूको सूर्य कमजोर निचो भएका कारणले गर्दाखेरि तपाईँले भगवान सूर्यलाई उपासना गर्नुभयो, भगवान सूर्यलाई अर्घ चढाउनु भयो भनेदेखि तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। सूर्य कमजोर हुन्छन्, जसकारण यी व्यक्तिहरूमा डिसिजन लिन क्षमता अलिकति कमजोर हुन्छ, अलिकति आत्मविश्वासको पनि कमी हुन्छ। कहिलेकाहीँ त्यही कारणले गर्दाखेरि धेरै कुराहरू धेरै ठाउँमा यिनीहरूले डिसिजन गलत दिँदाखेरि पनि फँसिरहेका हुन्छन् यी व्यक्तिहरू। अब उपाय के गर्नुपर्छ त कार्तिकमा जन्मिनुभएका व्यक्तिहरूले भन्दाखेरि हजुरहरूले दैनिक सूर्यलाई अर्घ दिनुहोस्, एउटा रातो फुल मिसाएर अर्घ दिनुहोला। यसले गर्दा तपाईँको सूर्य पनि सकारात्मक हुन्छन्, आत्मबल पनि बढेर जान्छ। अरू पनि धेरै कुराहरू छन् जुन महिनाको फलभन्दा पनि तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थानहरू हेरेर विस्तारमै भन्न सकिन्छ। यदि तपाईँ चिना कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एउटा दुईटा कुराको लागि हजुरले फ्रीमै पनि लाइभमा आएर जोडिन सक्नुहुन्छ। अहिलेको लागि मैले यो भिडियो यति नै राखेँ। तपाईँको जन्म कुन महिना कति गते भएको हो राधे राधे लेखेर आफ्नो विवरण दिन नबिर्सिनुहोला। नमस्ते।